फाइनली गाइस, मैले भन्छ मेरो एनसीसी को सर्टिफिकेट पाइसकेको छु र यो चाहिँ सर्टिफिकेट ए हो गाइस, हैन।
ल जा बिस्तारै ल। सोल गाइस भाइ पनि गयो, देख्न सक्नुहुन्छ हजुरले। बहिनी स्कुलको ड्रेसमा, दाजु नाम्लोमा। आज भने हाम्रो बारीमा के हुन लाग्यो यस्तो। अल राइट गाइस, नमस्ते एभ्रिवान, र स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको भ्लग भने चाहिँ म बिहान घाँस काट्ने बेलादेखि सुरु भइसकेको छ है। अलवेज फाटेको ग्लोभ्स है, यता देख्न सक्नुहुन्छ हजुरले घाँसै घाँस। र यता साइड चाहिँ गाइस खोलाहरू छ, त्यहाँ ट्याङ्कीहरू छ हल्का फुल्का पानीकोहरू है। ऊ माथि माथि देख्न सक्नुहुन्छ हजुरले, अलिक छाँगा दामी दामी छ, त्यो चाहिँ अब देखाउन अलिक भ्याउँदिनँ किन भन्दाखेरि हतार भइरहेको छ है। त्यहाँ देख्नु होला हजुरले हल्का फुल्का खोला बगिरहेको छ। र त्यो भने घाँस काट्छु, त्यहाँदेखि डाइरेक्ट घरमा गएर भेट्नु भयो त गाइस चाहिँ, किन भन्दाखेरि एकदमै हतार भइरहेको छ, अलमोस्ट 9 पनि बजिसकेको छ है। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ र आज भने हाम्रो भाइको अन्तिम दिन हाम्रो घरमा चाहिँ हो, जान्छ भाइ। सो वेल भाइको लागि स्पेसल छ यहाँ भने छ मासु देख्छ हजुरहरूले। त्यहाँदेखि यहाँ छ हिजो बेलुकाको उब्रेको मोमो फ्राई गरेको,
खसी मोमो।
सागको सब्जी छ गाइस, सागको सब्जी, इस्कुसको सब्जी, दही के के छ आज भने सबजना बसेर खाइरहेको छौँ। र बहिनी भने अलिक गएको छ स्कुलतर्फ है। भाइ बिस्तारै खाइ आनन्दले ल, हतार नगरी खानु।
कुदेको कुदै अम्बक देखेर बाइकको पछि।
यहाँ भने चाहिँ बिचरा भाइ जाने काम हुँदैछ अब हो, भाइ फर्किन लागेको घरतर्फ। भाइलाई यहाँ पुरा अम्बकसम्म बोक्ने काम हुँदैछ कि यस्तो पारा, किन फर्सी चाहिँ बाटो नखानु हुने?
अन्त मकै चामल बोकेछ, फर्सी बोकेन भने के मजा आयो?
लु मै पनि अलिक बोकिरहेको भाइ।
भएन नि। होइन, उत्तम दाजुको भनिदिन्छु म फोन गरेर। भरे दुईपट्टि अम्बक देखेर चाहिँ बाइकको पछाडि बादर कुदेको कुदै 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 गरेर चाहिँ होस् न होस्, कुद्दैन हौ बाँदर।
आयो होइन भाइ, कसरी भाइ बादल कुदेको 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 जमिन लाग्दैन। त्यसमा भने चाहिँ भाइ पुऱ्याउनु आएको थियो, भाइ लाग्दैछ घरतर्फ। बाई बाई ल भाइ, बिस्तारै जानु, बिस्तारै जा, ठिकै छ? जा बिस्तारै, बाई बाई ल जा बिस्तारै ल। सोल गाइस भाइ पनि गयो, देख्न सक्नुहुन्छ हजुरले। र त्यो गाइस भाइ पनि गयो। अब भने म लाग्दैछु घरतर्फ है। भाइलाई चाहिँ एकदम बिस्तारै कुदा भनेको आनन्दले, किनभने साह्रो पर्छ नि त टाढो बाटो, त्यस्तो लामो बाटो कुदाउँदैन नि त भाइले। यो पालि फर्स्ट टाइम यति लामो टाढो बाटो ल्याएको नि त है। पहिला हामीलाई पनि टाढो बाटो लाँदाखेरि कस्तो प्रब्लम भएको मलाई याद छ नि त। प्रब्लम भन्दा पनि डर हुन्छ कि मनमा, कुदाउन त सकिहाल्छ तर एक प्रकारको डर हुन्छ नि त। आइज हेर यिनीहरू पनि सँगै आएको थियो, आइज आइज भाइ आइज। सोल गाइस होइन फिलहाल भने चाहिँ हाम्रोमा अझ आउनु भएको छ है।
दिनुपर्छ अरे।
र आज भने गाइस होइन पहिलोचोटि कसले नभने अझ जानुभएको छ हस्पिटलमा हो होइन अझ कि दिदीले भनेर जानुभएको हस्पिटल? दिदीले भन्नुभयो हस्पिटल जानु भनेर,
त्यसले त अस्तिदेखि गएर देखाउनु भन्थ्यो, के देखाउनु यहाँ बाहिर।
बाबै नटेरेर हो खास हजुर बसेर हो कुरा।
बाउ नटेर। सो गाइस आज चाहिँ दिनभरि पानी सिमसिम परिरहेको छ, अझै रोकिरहेको छ है। यो पानी चाहिँ माथि माथि, यो पानी किन पऱ्यो भन्दाखेरि माथि माथि हिउँ पऱ्यो पक्का हो।
नाम्चीबाट पो
आज एकदम जाडो हुन्छ है। र यस्तो यस्तो भइरहेछ देख्न सक्छ हजुरले मौसम, र ठिक्कै चिया खुवाउँ खुवाउँ लाग्दो मौसम भइरहेछ। र त्यसै कारण चाहिँ मम्मीले बनाउँदैछ चिया है। र हाम्रो कान्छो भाइ पनि पुगिसकेको छ घरतर्फ। अघि नै तपाईँलाई फोन गरेको थियो त कान्छोले, तपाईँ कल भेटिङमा थियो
तपाईँकोमा
ए मेरो मकरुममै छ। आज भने हाम्रो बारीमा के हुन लाग्यो यस्तो? हजुर हाम्रो बारीमा के हुँदैछ आज? हाम्रो बारीमा त सबै साग टिप्दैछ नि त, के हो यस्तो पारा? सबै छ नि त हाम्रो अर्ग्यानिक साग सबै है। लानु लानु अझ टिपेर लानु। र त्यो एकैछिन फिलहाल जा कहाँ
उहाँ त्यसै बारिदिइरहेको
कहाँ पसेछ मृग? मुला रोप्यो उम्रिनु नपाइकन के अरे चराले टिप्छ, कमिलाले टिप्छ, र कोपी रोप्यो मृगले टिपेछ, ए खाएछ। बाबा खै पानी अन्त ऊ यत्रो छ त।
मिर्ग पसेछ नि मामा।
त्यो चाहिँ बाबाले बारिदिनु भएको अलिअलि भयो नि।
उहाँसम्म पानी त
अझै भित्र बाबा मजाले बार्नुपर्ने छ, भुँदैन छ नि त।
होइन, त्यसो लगाइदिएको।
त्यसो लगाइदिनु भएको अलिक मजाले बार्नुपर्छ त्यहाँदेखि चाहिँ।
उहाँ ऊ बाटो बाटो खाएको छ, त्यहाँबाट हिँडेको त्यहाँ खाएको त्यहाँ
कता कता खाएछ? ए ऊ सुल्केछ नै मृगले खाएको त्यो सबै त्यहाँ।
ऊ यहाँ ऊ त्यहाँ ऊ हिँड्दै हिँड्दै खाएको।
अझै के के झुन्ड्याउनु पर्ने छ हौ? पर्दैन, सबै खान्छ नि फेरि।
आइरहेछ पानी त अन्त।
साह्रै सानो नि त्यो त के गर्ने? नाकीमा देख्नुभयो फल्दैछ त तल्लो बोटमा, दुइटा दुइटा बोटमा फेरि फलिरहेछ त।
मैले अस्ति टिपिसकेँ।
त्यो गाइस अन्तिममा अब नाकीमाको बोट यो र त्यो सानो सानो बोटहरू सब बाबाले रोप्नु भएको।
बारी पनि छ होला नि खासमा त।
त्यो गाइस म तपाईँलाई देखाइहाल्छु होइन, क्या दामी देखिरहेको छ हाम्रो बारी। र भने गएर चाहिँ फर्सी टिप्नुपर्छ, फर्सी टिप्नुभन्दा पनि लानुपर्छ घरतर्फ है। अघि नै टिप्नु भएको रहेछ बाबाले, मेबी त्यहाँ ए आज घाँस काट्दाखेरि चाहिँ टिप्नु भएको रहेछ नि त बाबाले, ती छोड्नु भएको रहेछ है। फर्सीको गट्टा यो पनि अन्तिम गट्टा अब। र बाई the way guys फेरि पनि हाम्रो माछा मरिसकेको छ, त्यो चाहिँ देखाएन हजुरहरूलाई। कत्रो कत्रो माछा मऱ्यो कि घरमा पालेको, के भएर मऱ्यो मऱ्यो है, हामी कसैले पत्ता लगाउन सकेनौँ के भएर मऱ्यो भनेर। सयपत्री फुल गाइस, योपालि हाम्रो खासमा रोपाइ चाहिँ ढिलो भएको छ नि सयपत्री, त्यसै कारण यस्तो भइरहेको छ। नभए त झन् दिवालीमा फुल नपुगेर हामीले निकै किन्यौँ र प्लस महला घरबाट पनि ल्याएको थिएँ मैले है कान्छामाकोबाट। खोइ पैसा कति पाइस? यसो दिन भयो। ए गाइस होइन, हाम्रो बहिनी खतरा छ कि किन भन्दाखेरि दही लान्छ होइन, तल दही लान्छ, बेच्नुपर्छ 80 रुपियाँमा 1 लिटर होइन, 1 लिटर दही लान्छ, पाउँछ कति रुपियाँ?
100 रुपियाँ।
हाम्रो बहिनी खतरा बिजनेसम्यान हुन्छ गाइस होइन। मान्छे भोलि यसो गर्न अन्त ए गाइस देखाउँदैछ यसले, देखाउँदैछ यहाँ।
तर मैले मार्क्स ग्रेड चाहिँ बी पाएँ।
बहिनी स्कुलको ड्रेसमा दाजु नाम्लोमा। सो गाइस अब देखाउनु लागि ब्याग पनि राख्नुपर्छ हाम्रोमा फेरि हो, म त सबै कुरा देखाइन्छु नि फेरि।
तर मेरो फोटो कस्तो फोटो नै छैन, फोटो नै।
खोइ देखाएन फोटो पनि देखान। बहिनीको नाम, बाबाको नाम, बहिनी त्यो नाम हेर त, बाबाको नाम मिस्टेक छ, त्यही कारण भनेको फर्म भर्दा चाहिँ सबै बाबाको डबल एल हुन्छ।
फाइनली गाइस मैले भन्छ मेरो एनसिसी को सर्टिफिकेट पाइसकेको छु र यो चाहिँ सर्टिफिकेट ए हो गाइस होइन।
अन्त
अन्त यसमा चाहिँ मैले ग्रेड चाहिँ बी लिएको छु।
अरू
त्यति नै।
के हुन्छ? यो पाइन्छ के हुन्छ मलाई के यो पाइन्छ के हुन्छ?
हजुर यो पायो भने भोलि पर्सि नि अब कामहरू पाएन भने नि अब जब।
फेरि कुद्छ अरे गाइस बहिनी होइन, जो कुद्नु सक्दैन साह्रो पर्छ, ऐ हुन्छ हो, कुद्छु भन्छ ठिकै छ, कुद्दै गर्नु पऱ्यो, हामी पनि डरै कुदेको पहिला है। होइन हौ नकरा न, टाइम भएकै छैन खाना खाने, ए खाना अरे घाँस खाने, कस्तो कराइदिएको हेर्नु नि हो। यिनीहरूको अलिक टाइम भएको छैन नि त, लगभग हुन हुन लाग्यो, 5 साढे 5 मात्रै हो यिनीहरूको टाइम, अझै आधी घन्टा छ। कस्तो मजाको छ क्या गाइस हाम्रोमा हेर्नु नि, दुइटै यस्तो यस्तै खालको है, यो एउटा एउटै कलरको कि दुइटै होइन, एउटाको चाहिँ बेसी वाइट छ, एउटाको चाहिँ अलिक कम्ती वाइट छ कि एउटा खुट। हाम्रो भने चाहिँ डिनरको समय भइसकेको छ र आज भने डिनरमा सब्जी के छ देखाएको छु हजुरलाई। सो गाइस सब्जीले भरिसकेको छ मेरोमा, यहाँ मासु छ, चुचे करेला छ है, के छ अरू, इस्कुस पनि छ, अचार पनि छ है, सबजना बसेर खाइरहेको छौँ है, देख्न सक्नुहुन्छ हजुरले है।
अनि मेरो बिजोग छ।
मम्मीको बिजोग छ त्यहाँ पनि है, छ चेयर ल्याउँदा हुन्छ त बाहिरबाट,
अहिलेसम्म अनलाइन मगाएको आएकै छैन।
बाहिर छ नि चेयर ल्याउँदा भइहाल्छ नि होइन। र त्यही गाइस आजको लागि भ्लग त्यति नै। आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यही guys thank you so much for watching our vlog है, यसरी नै मलाई सपोर्ट दिँदै गर्नुहोस् होला, नयाँ नयाँ भ्लग आइरहन्छ, किप सपोर्टिङ, किप भ्लग। मेरो त गाइस भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.